शुभ प्रभात, नमस्ते। हामीले यो रामेछापको बाम्ती भण्डार देउडलीको माथि 3076 मिटरको उचाइबाट जुन हिलटप भन्ने स्थानबाट हामीले लिएको दृश्य अवलोकन हो। यो पश्चिमी क्षेत्रमा हामीले राम्ररी देख्न सकिरहेको छ। यो सैलुङको टप पश्चिमी क्षेत्रमा जुन 3148 मिटर हाइटमा अवस्थित छ यो रामेछापको क्षेत्र नम्बर 2। त्यसैसँग मध्यनजर गर्दै जुन हामीले सहज तवरले अहिले यहाँ तामेको उच्च टप जुन पृथ्वीको माथिको रमणीय स्थलहरू, पर्यटकीय स्थलहरूसँग चाहिँ हामीले अहिले यहाँ यो स्थानबाट राम्ररी अवलोकन गर्न सकिरहेको अवस्था छ। हामीले जुन दक्षिणी क्षेत्रको यो ओखलढुङ्गाको खिजी फलाटे यहाँ हामीले देख्न सकिरहेछौँ। यो खिजी फलाटेको नवनिर्मित विमानस्थल हो, जुन यो केही राम्ररी यहाँ प्लानिङ वाइज तपाईँले काम भइरहेको छ भन्ने जानकारी अवगत भएको छ भने यसका साथै पर्यटकीय र रमणीय स्थल जुन खिजी देम्ब यहाँबाट हामीले राम्ररी अवलोकन गर्न सकिरहेको छ। त्यसको साथसाथै सोलुको यो तागलुङ डाँडा सम्भवतः यहाँबाट राम्ररी अवलोकन गर्न सकिरहेको छ भने यसैको रेन्जमा रमणीय पर्यटकीय स्थलले भरिपूर्ण पिके डाँडा र लाम्जो डाँडा यहाँबाट हामीले अवलोकन गरिरहेको सन्दर्भ छ। यसै सन्दर्भलाई मध्यनजर गरी यस क्षेत्रको रमणीय बस्तीहरू भकन्जे, चौडी खर्का, गोली लगायतका बस्तीहरू, साथै यस साथै हामीले उत्तरी क्षेत्रको रमणीय हिमशृङ्खलाहरू नुम्बुरचुली, चोयु, यस क्षेत्रको तल तल धार्मिक हिसाबले एकदम महत्त्वपूर्ण प्रख्यात मानेको थोदुङ गुम्बा, त्योभन्दा माथिको बोर्जुङ डाँडा, शेरदिङ लगायतका स्थलहरू हामीले यहाँबाट राम्ररी अवलोकन गर्न सकिरहेको अवस्था छ। साथै यस क्षेत्र जटा पोखरी, पाँच पोखरी प्रख्यात क्षेत्रहरू यसै क्षेत्र अन्तर्गत पर्ने चाहिँ हामीले यहाँबाट अवलोकन गर्न सकिरहेको अवस्था छ मित्रहरू। भने हामीले सर्लक्कै यो गोसाइकुण्ड जुन यहाँबाट राम्ररी अवलोकन गर्न सकिरहेको अवस्था छ भने यो दोलखा क्षेत्रको बस्तीहरू श्यामा, जिरी लगायत मासतिरको पर्यटकीय स्थलहरू, यो सिन्धुपाल्चोकको पर पर देखिने हिमशृङ्खलाहरू, अन्तिमको अन्नपूर्ण गोसाइकुण्ड लगायतका रमणीय पर्यटकीय क्षेत्र जैविक विविधताले सुसम्पन्न स्थलहरू चाहिँ यो बान्ती भण्डार देउडलीको 3076 मिटरको उचाइबाट राम्रो अवलोकन गर्न सकिरहेको अवस्था छ। यो दृश्य अवलोकन मार्फत सम्पूर्ण देशवासी मित्रजनहरूलाई यो जानकारी अवगत गराउन चाहन्छौँ कि हामी स्रोतले भरिपूर्ण यो क्षेत्रमा हामी रमिरहेका छौँ। हामीले यस्ता क्षेत्रहरूको पहिचान गर्दै अगाडि बढ्नुपर्ने सन्दर्भ छ। स्थानीय निकायहरूले चासो राख्नुपर्ने अवस्था छ। त्यसैले यो कार्ययोजनामुखी तवरले हामी अगाडि बढ्न सक्यौँ भने हामीले यहीँ उजागर गर्न सकिन्छ, यो क्षेत्रको स्रोत पहिचान गर्न सकिन्छ भन्ने सम्भावित अध्ययनसहित को यो एउटा सानो दृश्य अवलोकन भिडियो तयार गरेको छु। हस्त, धन्यवाद।